नमस्कार, म एस्ट्रोलोजर रविन्द्र पराजुली यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। आज म मंगल चतुर्थी विशेष कुराकानी लिएर यहाँहरूमाझ उपस्थित भएको छु। यदि तपाईहरूको जीवनमा पनि विभिन्न प्रकारका सङ्कटहरू आइरहेका छन्, दुःख कष्ट परिरहेको छ, केही सोचेको काम केही पनि बनिरहेको छैन भने भोलि यानि कि 2081 सालको चैत्र 5 गते मंगलबार परेको छ र संयोगवश भोलिको दिन मंगल चतुर्थी पनि परेको छ। भोलिको दिन यहाँहरूले बिहान स्नान गरेर रातो वस्त्र लगाएर भगवान सिद्धि गणेशको सेवा गर्दै गणेश भगवानलाई दुबो चढाउने, दुबो चढाउँदा पनि कि 3 पातको चढाउने कि 5 पातको कि 7 पातको गरेर 21वटा दुबो रातो सिन्दुर यानि कि अरेन्ज कलरको सिन्दुरमा चोप्दै ओम गम गणपतये नमः यो मन्त्रले 21वटा दुबो चढाउनु होला। त्यस्तै गरी भोलिकै दिन गणेश भगवानलाई 21वटा लड्डु समीपत्रमा ओम गम गणपतये नमः यो मन्त्र लेख्दै समीपत्र अर्पण गर्नुहोला र भगवानलाई अत्यन्तै प्रिय लाग्ने मेवा फल, उखु, रातो मुला, रातो मुला भनेको गाजर होइन कि रातो मुला नै पाउँछ। त्यस्तै गरी जनाई सुपारी, रातो वस्त्र भगवानलाई अर्पण गर्दै ओम गम गणपतये नमः यो मन्त्र पढ्दै भगवानलाई चन्दन आदिले पाद्य अर्घ आदिले पूजा गर्नुहोला। र यहाँहरूले शुद्ध गाईको घिउमा 21 सुते बत्ती, कपासको बत्ती, धागोको बत्ती नबालेर कपासको बत्ती बाल्दै भगवान गणेशसँग यही कामना गर्नुहोला र भगवान गणेशको प्रार्थना गर्दै ओम गम गणपतये नमः यो मन्त्रलाई 21 बार जप गर्नुहोला। र तपाईहरूलाई गणेश भगवानको मन्त्र आउँछ भने ओम वक्रतुण्ड महाकाय सूर्य कोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा यो मन्त्रको पनि यहाँले जप गर्नुहोला। र सक्नुहुन्छ आउँछ भने गणेश अथर्व शीर्ष पाठ, त्यस्तै गरी सङ्कटनाश गणेश स्तोत्र पाठ, त्यस्तै गरी गणेश सहस्रनामको पाठ गर्नुहोला। र भोलिको दिन यहाँहरूले सिद्धपीठ गणेशको जस्तै चन्द्रविनायक, सूर्यविनायक, जलविनायक, कार्यविनायक, अशोक विनायक आदि विनायकहरूको दर्शन गर्नुहोला। र हामीहरूलाई यहाँ एउटा प्रश्न पनि धेरै फोन मार्फत गरिरहनु भएको छ हाम्रा प्रिय दर्शक महानुभावहरूले, भोलि मंगल चतुर्थी परेको दिन मंगलबारको व्रत बस्नुहुन्छ कि हुँदैन भन्नुभएको छ। ऐपछिको मंगलबार भए मंगलबारको व्रत भोलि मंगल चतुर्थीबाट बस्नु अत्यन्तै राम्रो हो। तर यो मंगलबार भने शुक्रास्तको सूतक सुरु भइसकेको छ, यानि कि 6 गतेबाट शुक्रास्त हुँदैछ केही समय, केही एक हप्ताको लागि। र त्यो शुक्रास्तको सूतक भएका कारणले भोलिबाट व्रत शुभारम्भ गर्नु भने यहाँहरूले हुँदैन। नित्य भगवानको पूजा गर्नुहोला र निरन्तर जो व्रत बसिरहनु भएको छ भने उहाँहरूले आनन्दले व्रत बस्नुहुन्छ। गणेश भगवानले यहाँहरूको मनोरथ, यहाँहरूको सोचेका आँटेका कामहरू पूर्ण गर्नुहोस्। यहाँका बिग्रिएका कामहरूमा भगवानको कृपा पर्यो भने कामहरू बन्छन्। शिक्षामा सफलता, दाम्पत्य जीवनमा सुख, सन्तान प्राप्तिमा सुख, वैदेशिक क्षेत्र आदिका कार्यहरूमा यहाँहरूलाई सफलता अवश्य पनि मिल्नेछ। यहाँहरूले प्रयोग गरेर हेर्नुहोला। भगवान सिद्धि विनायकले यहाँहरू सबैलाई रक्षा गर्नुहोस्। जय गणेश।